To my new vlog. आज हामी जाँदैछौँ बैङ्कसम्म। आज हाम्रो एकदम काम छ बैङ्कमा है। अब के गर्न जान लाग्छौँ भन्ने कुरो त्यहाँ गइसकेपछि तपाईँहरूलाई भन्छौँ गाइज। अब हाम्रो यात्रा बैङ्कसम्मको हुन्छ।
टाइम लाग्छ साथीहरू, अब त्यहाँ जानलाई केही नभए पनि टाइम त लाग्छ नि है, जानै पऱ्यो बिस्तारै हिँड्दै। दुईजना साथीहरू, अब जानै पर्छ। अब फेरि हामी चाहिँ निरन्तर यात्रामा छौँ। अब हामी सम्बन्धित ठाउँसम्म पुग्नलाई केही त सङ्घर्ष गर्नै पर्यो, अब हिँड्नै पर्यो, हिँड्दैछौँ।
पुग्न अझै टाइम लाग्छ। हामी चाहिँ भर्खरै बाटोमा यात्रा नै छौँ। बैङ्क पुग्नलाई टाइम लाग्छ, त्यही भएर हिँडेर जानुपर्छ क्या है। हाम्रो यतातिर सबै हिँडेर जानुपर्छ। एकीकृत कृषि तथा पशुपन्छी विकास कार्यालय हो यो। तपाईँले हेर्न सक्नुहुन्छ रुकुमकोटको एकीकृत कृषि, यो चाहिँ पशुको अफिस कार्यालय यही हो है। अब हामी यहाँबाट निरन्तर हिँडेरै जानुपर्छ, टाइम त लागिहाल्छ। अब के गर्न जाने बैङ्कमा है, अब त्यहीँ गएर तपाईँलाई भन्छु मैले होइन। अब जाऊँ पहिला, तपाईँहरूले पनि गेस गरिसक्नु भएको होला, तर हामी अर्कै कामको लागि जान लाग्छौँ क्या है। ल फाइनली गाइज, हामी त्यहाँ गइसकेपछि देखाउँछौँ। गाइज, हामी अब यो निर्वाचन कार्यालय हो, यता पछाडि हेर्नुभयो होला, निर्वाचन कार्यालयसम्म आइसक्यौँ रुकुमकोटको। अब राष्ट्रिय वाणिज्य ब्याङ्क आउन धेरै टाइम छैन, अब हामी पुगिहाल्छौँ, हिँडेर जाने। निर्वाचन कार्यालयसम्म आइपुगेका छौँ। हाम्रो यात्रा निरन्तर जारी हुनेछ। मेरो न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। सबैले लाइक, कमेन्ट र भिडियोलाई सेयर गरिदिनु होला गाइज है। अब तपाईँहरूले हेरिरहनु भएको छ पछाडिको दृश्य हाम्रो निर्वाचन कार्यालय रुकुमकोटको हो। अब हामी चाहिँ निरन्तर ब्याङ्कतर्फ जाँदैछौँ। गाइज, गाह्रो छ के हिँडेर जानुपर्ने है। अब हाम्रो चाहिँ दुई भाइ चाहिँ टक्क हिँडेर जान लाग्छौँ। अब नजिकै छ, ती डाँडाबाट आएको यो पिच बाटोमा आइसक्यौँ। अब यहाँदेखि नजिकै छ हाम्रो ब्याङ्कसम्मको यात्रा हो। र ब्याङ्कमा के गर्न जान लागेको भनेर चाहिँ तपाईँहरूलाई पक्कै पनि भन्ने नै छु होइन। कति साथीलाई खुल्दुली लागेको होला। र हामी बाटोको यात्रा गर्ने क्रममा यहाँ जे पनि देखिन्छ हामी तपाईँहरूलाई देखाउँछौँ, हेर्न सक्नुहुन्छ। र सबैले लाइक कमेन्ट गरिदिनु होला साथीहरू, भिडियोलाई सेयर गरिदिनु होला मेरो न्यू भ्लगमा है। अब नजिकै छ, हामी चाहिँ कैँची मोड भन्ने चौक आइसकेका छौँ। यहाँबाट नजिकै छ, कैँची मोडमा आयौँ है, रुकुमको कैँची मोडमा आइसक्यौँ। यहाँ चाहिँ गाडी मोटर हिँडिरहेको लगेको छन्, हेर्नुहोस्। ल अब हामी यति टक्क यसरी यसरी यो चाहिँ त्यो ठाउँबाट जानुपर्छ है गाइज। यसरी हामी तपाईँलाई देखाइरहेका छौँ दृश्यहरू। ल अब हामी चाहिँ यहाँबाट टर्निङ हुन्छौँ है गाइज, यो बाटो जान्छौँ। हाम्रो यहाँ के अरे क्यारम बोर्ड खेलिरहेको छन् होइन, सानो भाइले यसरी हानिरहेछ। र हामी पनि एकछिनपछि आएर खेल्नुपर्छ है। यो बजार क्षेत्र आइसकेका छौँ, हेर्न सक्नुहुन्छ। अब हामी रुकुमकोटको यो बजार क्षेत्रमा आइसकेका छौँ, यहाँ हेर्न सक्नुहुन्छ है। ल फाइनली गाइज, हामी बजार क्षेत्रमा आइसकेका छौँ, रुकुमकोटको बजार तपाईँहरूले देख्न सक्नुहुन्छ। यता पनि बजार देख्न सक्नुहुन्छ। हामी रुकुमकोटको बजार नजिकै आइसकेका छौँ। हाम्रो ब्याङ्क आउनलाई अलिकति टाइम लाग्छ थोरै छ र हामी बजार प्रवेश गरिसकेका छौँ। मोबाइल सेन्टरमा छौँ र अलिकतै हाम्रो नागरिकताको फोटोकपी लिनुपर्ने हुन्छ क्या, त्यही भएर चाहिँ यो जिसी मोबाइल सेन्टरमा आएको छु। तपाईँहरूलाई पनि मोबाइल चाहिन्छ भने यहाँ आउनु होला, सस्तो र सहुलियतमा तपाईँलाई मोबाइल पनि उपलब्ध गराइनेछ। हामी चाहिँ माथि जान्छौँ है। अब फाइनली तपाईँहरूलाई भन्नै पर्यो होइन, हामी चाहिँ डिम्याट खाता खोल्न आएको है। अब लास्टमा भन्नै पर्यो, अलिकति टाइम लाग्छ खोल्नलाई। एकजना दाइको डिम्याट खाता खोलिदिनु थियो, त्यही भएर चाहिँ हामी राष्ट्रिय वाणिज्य ब्याङ्क आइसकेका छौँ। ल गाइज, त्यहाँ के के छ हामी हेर्छौँ है त। के के।
ल हामी अब पुगिसक्यौँ। पुगेर अब टक्क फर्मसर्म भर्नै पऱ्यो होइन। अब फर्मसर्म भरेर छिटो निस्किनुपर्छ क्या, आफ्नो काम पनि गरिहाल्नुपर्छ। छिटो हामीले काम सकेर हामी अब त्यहाँबाट चाहिँ फर्किन तयारीमा छौँ। हामीले फर्मसर्म भरेर डिमेट खाता खोल्यौँ है।